नमस्ते साथीहरू, म आरपी पोखरेल र आज यहाँहरूको बिचमा एकदमै सर्ट, यति सर्ट ट्रिक्स कि यहाँहरूले हेर्ने बित्तिकै जतिसुकै ठुलो नम्बरको पनि क्युब रुट निकाल्न सक्नुहुनेछ या तपाईँलाई जतिसुकै ठुलो नम्बरमा पर्फेक्ट क्युब दिएको छ भने कतिको क्युब हो भन्ने कुरा तपाईँले मात्र 2 देखि 3 सेकेन्डभित्रमा तपाईँले यो भिडियो हेरिसकेपछि यहाँले पत्ता लगाउन सक्नुहुनेछ। आज यस्तो मजेदार ट्रिक्स भनौँ, यसलाई एउटा जादुको रूपमा लिन सक्नुहुनेछ तपाईँले। यति ठुलो नम्बर मानौ, हेरौँ न यहाँनिर इक्जाम्पलमा मैले लेखेको छु, यहाँनिर 1 2 3 4 5 6 डिजिटको एउटा नम्बर छ, 3,89,017 को एउटा नम्बर छ। यति ठुलो सङ्ख्याको नम्बर पनि कतिको क्युब हो भनेर हामीले मात्र 2 देखि 3 सेकेन्डमा आजको यो भिडियो हेरिसकेपछि त्यो पत्ता लगाउन सक्नेछौँ। र विभिन्न आइक्यूसँग सम्बन्धित रहेर विभिन्न ट्रिक्सहरू या छिटो क्यालकुलेसन गर्ने ट्रिक्सहरू यहाँहरूको बिचमा मैले राख्दै आएको छु। र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेख्नुहोला र तपाईँ कस्तो खालको ट्रिक्स चाहनुहुन्छ, कुन टपिकमा चाहनुहुन्छ त्यो कुरा पनि लेख्नुभयो भने हामीले आगामी दिनहरूमा त्योसँग सम्बन्धित विषयमा रहेर यहाँहरूलाई विभिन्न ट्रिक्सहरू र छोटो तरिकाले क्यालकुलेसन गर्ने विभिन्न मेथडहरू यहाँहरूको बिचमा राख्दै जानेछौँ। र आजको यो टपिक रहेको छ कुनै पनि पर्फेक्ट क्युब दिएको छ भने कतिको क्युब हो भन्ने कुरा कसरी थाहा पाउने। मैले योभन्दा अघिल्ला भिडियोहरूमा स्क्वायर कसरी निकाल्ने, स्क्वायर रुट कसरी निकाल्ने, क्युब कसरी निकाल्ने भन्ने कुराहरू यहाँहरूको बिचमा राखिसकेको छु। ती भिडियोहरू तपाईँले हेर्नुभएको छैन भने हाम्रो यो च्यानललाई क्लिक गर्नुहोस् र सँगै रहेका भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी यसको कमेन्ट बक्स या डिस्क्रिप्सन बक्समा पनि मैले त्यो लिङ्कहरू राखिदिनेछु, त्यहाँ मार्फत पनि तपाईँले हेर्न सक्नुहुनेछ भन्दै आउनुहोस् लागौँ अब आजको यो टपिकतर्फ। क्युब, पर्फेक्ट क्युब छ भने त्यसको कतिको क्युब हो भन्ने कुरा कसरी निकाल्ने, क्युब रुटको कुरा चाहिँ आज हामी गर्नेछौँ। र यसको लागि एकदमै सजिलो छ, तपाईँलाई मैले भनिसकेको छु, मात्र तपाईँलाई 3 सेकेन्डभन्दा बढी लाग्दै लाग्दैन। जस्तो यो 39,304 कतिको क्युब हो भन्ने कुरा तपाईँले थाहा पाउनु छ भने तपाईँले पछाडिको यो 4 हेरेरै लेखिदिनुहोस्, 4 लेख्नुहोस् र अगाडिको यो 39बाट हामीले के गर्छौँ भने अगाडिको एउटा डिजिट लेख्छौँ, किनकि यो 2 डिजिटको कुनै एउटा नम्बरको क्युब हो, त्यसैले पछाडि 4 हुन्छ र अगाडि 39लाई हेर्ने बित्तिकै हामी के भन्न सक्छौँ भने अगाडि 3 हुन्छ भनेर हामी सजिलै भन्न सक्छौँ। त्यस्तै अर्को यसमा हेरौँ 017, पछाडिको 3 डिजिटलाई लिँदा यसबाट हामी लेख्न सक्छौँ 3 लेख्न सक्छौँ पछाडि, र यो 389लाई हेरेर हामी के लेख्न सक्छौँ, 7 लेख्न सक्छौँ। यसरी हामी 73 को क्युब हो भनेर सजिलै हेरेकै भरमा भन्न सक्छौँ, कुनै क्यालकुलेसन पनि गरिरहनु पर्दैन। कसरी भन्न सक्छौँ त यही विषयमा रहेर म चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिले त तपाईँले 1 देखि 10 सम्मको क्युब थाहा हुनुपर्छ। थाहा छैन भने पनि कसरी निकाल्ने त्यो मैले अघिल्लो भिडियोमा पनि चर्चा गरेको छु र यति कुरा तपाईँलाई थाहा पाउनुपर्छ, त्यसपछि हामी सहजै निकाल्न सक्छौँ। अब यहाँनिर तपाईँले ख्याल गर्नुभयो भने 1 को क्युब हुँदा के छ, 1 को क्युब हुँदा 1 नै छ र त्यसै गरी 4 हुँदा के छ, 4 छ, 5 हुँदा 5 छ, 6 हुँदा 6 छ, त्यसै गरी 9 हुँदा 9 छ। भनेपछि यसबाट तपाईँले के बुझ्नुहोस् भने हामीले पछाडिको डिजिट निकाल्नको लागि सबैभन्दा लास्टमा कुन डिजिट छ भन्ने कुरा मात्रै हेर्छौँ। जस्तो यसमा 4 थियो, त्यसैले 4 अन्तिममा 4 आएको सङ्ख्या कुनै दिएको छ भने क्युब हुने सङ्ख्याको लास्टमा पनि कति आउनु पर्यो त, 4 आउनु पर्यो, किनकि 4 को क्युब भनेको 64 हुन्छ, 64 को पछाडिको डिजिट 4 हुन्छ। त्यसैले हामी के कन्फर्म गऱ्यौँ भने पछाडिको डिजिट 4 नै हो भन्ने कुरामा हामी कन्फर्म भयौँ। अब यो 39बाट हामी 3 निकालेका छौँ, यो कसरी म यहाँहरूको बिचमा राख्नेछु। त्योभन्दा अगाडि पछाडिको डिजिट निकाल्ने तरिका यहाँहरूमाझ बताउन गइरहेको छु। तर यहाँ त 7 भएन, यहाँ त 3 भयो, कसरी यस्तो भयो यो कुरा चाहिँ यहाँहरूको बिचमा राख्छु। सबैभन्दा पहिले त 1 4 5 6 र 9 यति डिजिटको यो नम्बरको कुनै क्युब निकाल्नु छ भने यसको पछाडि पनि के हुन्छ, 1 को 1 हुन्छ, 4 को 4 हुन्छ, 5 को 5 हुन्छ, 6 को 6 हुन्छ, 9 को 9 नै हुन्छ। सेम डिजिट भयो, नम्बर चाहिँ एउटै छ। जस्तो पछाडि 1 भएको कुनै सङ्ख्याको क्युब निकाल्नु पर्यो भने त्यो सङ्ख्याको आउने क्युबको पछाडि पनि 1 नै हुन्छ। त्यसै गरी 4 को निकाल्नु पर्यो भने 4 हुन्छ, यो सेम भयो। अब डिफ्रेन्ट चाहिँ यहाँ के छ भने 2 र 3 को मात्रै डिफ्रेन्ट छ। 2 को क्युब अथवा लास्टमा 2 हुने कुनै सङ्ख्याको क्युब निकाल्दैछौँ भने त्यो सङ्ख्या जुन आउने सङ्ख्या हुन्छ त्यसको लास्टमा चाहिँ कति हुन्छ त 8 हुन्छ। यो कुरा चाहिँ तपाईले सम्झनु पर्ने हुन्छ। त्यसैगरी 3 को कति हुन्छ त, कुनै 3 लास्टमा 3 भएको कुनै नम्बरको एउटा क्युब निकाल्न गइरहेका छौँ भने त्यसरी आउने सङ्ख्याको लास्टमा चाहिँ 7 हुन्छ। यति दुईटा कुरा सम्झिनु भयो भने तपाईले लास्ट नम्बरबाट पछाडिको के हुन्छ डिजिट भन्ने कुरा सहजै थाहा पाउनुहुन्छ। यसको लागि सजिलो। अनि त्यस्तै 2 3, अब 8 हुँदा कति हुन्छ त, यसको ठ्याक्कै 2 हुँदा 8 हुन्छ भने 8 हुँदा 2 हुन्छ, 7 हुँदा 3 हुन्छ, 3 हुँदा 7 हुन्छ भने 7 हुँदा 3 हुन्छ। यसलाई यसरी पनि सम्झिन सक्नुहुन्छ, 2 + 8 = 10 हुन्छ। त्यसैले 2 भएको 8 हुन्छ, 8 भएको 2 हुन्छ, 3 भएको 7 हुन्छ, 3 + 7 = 10। त्यसैले 3 भएको 7, 7 भएको 3। जस्तै यो इक्जाम्पलमा 73 को क्युब कति आएको थियो त 389017 आएको थियो। लास्टमा 3 छ, लास्टमा 3 भएपछि त्यसरी आउने क्युब आउने सङ्ख्याको लास्टमा चाहिँ के हुन्छ त 7 हुन्छ। यसरी हामी यो हेरेकै भरमा लास्ट डिजिट के हुन्छ भन्ने कुरा चाहिँ सहजै थाहा पाउन सक्छौँ। अब अगाडिको डिजिट चाहिँ के हुन्छ त्यो कसरी थाहा पाउने, यही विषयमा रहेर म चर्चा गर्न गइरहेको छु। अब यसबाट हामीले देख्न सक्यौँ लास्ट डिजिट त 4 नै हुन्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब 39बाट हामीले कसरी थाहा पाउने त अगाडिको डिजिट के हुन्छ भनेर यही विषयमा म चर्चा गर्छु। अब तपाईले के गर्नुपर्ने हुन्छ भने पछाडिको डिजिट हेरेर पछाडिको डिजिट त लेख्नुभयो, पछाडिको 4 हुन्छ भन्ने कुरा तपाईलाई थाहा भइसक्यो भने अब के गर्नुहोस् भने तपाईले यो 4 हुन्छ यसमा क्लियर भइहाल्यो। अनि यो तीनवटा डिजिटलाई छाडिदिनुहोस्। 3 डिजिटभन्दा अगाडि कति छ 39 छ। 39लाई हेरेर अगाडिको डिजिट कसरी लेख्ने त भने 39 क्रस गर्नु भएन, 39 भन्दा जस्ट अगाडि कति सङ्ख्याको क्युब हुन्छ, जस्तो 39 भन्दा अगाडि 3 हुन्छ, यहाँनिर 3 लेख्यौँ भने किन 3 लेखेको त यही विषयमा म यहाँलाई बताउन गइरहेको छु। यो 3 को पर्फेक्ट क्युब हुन्छ 27, जुन 39 भन्दा कम हुन्छ। 4 लेख्न चाहिँ पाइएन, किनकि 4 लेख्यो भने 4 को क्युब भनेको 64 हुन्छ, 64 भनेको 39 भन्दा माथि गइहाल्छ, त्यसैले माथि जानु भएन। योभन्दा जस्ट तलको कुनै सङ्ख्याको कतिको क्युब हुन्छ त्यो नम्बरलाई चाहिँ अगाडि लेख्ने। अब यसमा हेरौँ 017, यो लास्ट 3 डिजिटलाई लिएर हामी लास्ट डिजिट के हुन्छ भनेर पत्ता लगाउँछौँ। 017 देख्ने बित्तिकै हामी के भन्छौँ भने लास्टमा 7 छ भने लास्टमा कति हुनु पर्यो, 3 हुनु पर्यो। लास्टमा 3 भएको नम्बरको क्युब हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। अब यो तीनवटा डिजिट तपाईँ बिर्सिनुहोस्, अगाडिको तीनवटा डिजिट छ 3 8 9, यसको आधारमा हामीले अगाडिको डिजिट के हुन्छ भनेर पत्ता लगाउन सक्छौँ। 3 8 9 भन्दा जस्ट अगाडिको कुन सङ्ख्याको क्युब हुन्छ, हामी यो टेबल हेऱ्यौँ भने टेबल हामीलाई यो चाहिँ थाहा हुनुपर्छ। थाहा छ भने हामी के भन्न सक्छौँ भने 8 को क्युब भयो भने त 512 हुन्छ, यो चाहिँ 389 389बाट माथि गइहाल्यो। त्यसैले 7 को क्युब चाहिँ 343 हुन्छ, त्यसैले 343 भनेको त योभन्दा कम हो, त्यसैले हामीले यहाँ के लेख्नु पर्यो त 7 लेख्नु पर्यो। हाम्रो आन्सर आइहाल्यो 73। त्यस्तै गरी अरू इक्जाम्पलहरू लिएर हामी अरू थप इक्जाम्पलहरू लिएर हेरौँ। जस्तो तपाईँलाई 12167 दिएको छ र यो कतिको क्युब हो भनेर तपाईँलाई 2देखि 3 सेकेन्डभित्रमा थाहा पाउनुपर्नेछ। तपाईँले 3 सेकेन्डभन्दा बढी चाहिँ लगाउनु पाउनुहुन्न, किनकि मैले तपाईँलाई भनिसकेको छु यो असाध्यै सजिलो ट्रिक्स हो र हामी हेरेर मात्रै भन्ने हो, यसमा कुनै क्यालकुलेसन गरिरहनु पर्दैन। अब यसको लागि हामी के गर्छौँ, 167लाई लिन्छौँ, पछाडिको 7 देख्ने बित्तिकै 3 हुन्छ, अगाडि कति हुन्छ 12लाई हेर्छौँ, 12भन्दा जस्ट अगाडि भनेको 2 को क्युब 8 हो, त्यसैले हामी अगाडि 2 लेख्छौँ, किनकि 3मा पुग्दैनौँ। 3 भनेको त 27 हुन्छ, 27 भनेको 12भन्दा माथि हो। यसरी तपाईँले 2 सेकेन्डभित्रमै तपाईँले दुईवटा डिजिट लेख्नुपर्नेछ, त्यो लेख्न सकिहाल्नुहुन्छ सजिलै। त्यस्तै अर्को एउटा इक्जाम्पल हेरौँ, 42875। अब तपाईँ फटाफट भनिहाल्नुहोस् त के हुन्छ, लास्टमा 5 देख्ने बित्तिकै 5 हुन्छ, 875लाई बिर्सिदिनुहोस्, अगाडि 42 हुन्छ, 42 भन्दा जस्ट अगाडिको क्युब भनेको कतिको क्युब हो, 3 को हो, 3 को क्युब भनेको 27 हुन्छ, 4 को क्युब त माथि गइहाल्छ 64, त्यसरी अगाडि 3 हुन्छ, 35 यसको आन्सर हुने भयो। त्यस्तै अर्को एउटा इक्जाम्पल लिएर हेरौँ, 1815193 छ भने पछाडिको तीनवटा डिजिटलाई लिने, लास्ट डिजिट 3 हेरेपछि हामी के भन्छौँ पछाडि चाहिँ 7 हुन्छ भनेर हामी थाहा पाइहाल्छौँ। अगाडिको 185 छ, 185 भन्दा जस्ट अगाडि कतिको हुन्छ 5को क्युब हुन्छ, किनकि 6को जाने बित्तिकै त 216मा गइहाल्छ। त्यसैले 185को भन्दा तलको क्युब भनेको 5को क्युब हो, त्यसैले एन्सर 557 हुन्छ। त्यस्तै योभन्दा अझ ठुलो एउटा इक्जाम्पल लिएर हेरौँ। 970299 यस्तो खालको कुनै नम्बर दिएको छ, यो कतिको क्युब हो तपाईँलाई 2 सेकेन्डभित्र भन्नुपर्ने छ। के गर्छौँ, लास्टको 9 देख्ने बित्तिकै हामी लास्टमा 9 हुन्छ भनेर भनिहाल्छौँ, यो कन्फर्म गर्छौँ हामी। र अगाडिको 970 तिनवटा डिजिटलाई लिएर हेर्छौँ अगाडि के हुन्छ भनेर। त्यसको लागि 970 भनेको चाहिँ थाउजन्डभन्दा त तल हो, त्यसैले 10 त हुन सक्दैन, कति हुन्छ त 9 नै हुन्छ, किनकि 9को क्युब भनेको 729 हो, त्यसैले 99को क्युब रहेछ। यसरी हामी कुनै पनि जतिसुकै ठुलो डिजिटमा नम्बर दिएको भए पनि त्यो नम्बर हेरेरै मात्र भन्न सक्छौँ त्यो सङ्ख्या कतिको क्युब हो भनेर। आशा छ तपाईँलाई यो भिडियो पक्कै मन पर्यो होला र यो ट्रिक्स पनि तपाईँलाई एकदमै मन पर्यो होला भन्ने मैले आशा लिएको छु। मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कस्तो विषयमा तपाईँ भिडियो चाहनुहुन्छ, आइक्यूसँग सम्बन्धित कुन विषयको भिडियो बनाउनु पर्यो त्यो कुराहरू कमेन्ट बक्समा लेख्नुहोला भन्दै फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म आरपी पोखरेल यहाँ माझबाट बिदा माग्छु। नमस्कार।